त्यो टाँस जो अलिकति पढेलेखेका जो छन् नि अलिकति उहाँहरू फुर्सद हुने बित्तिकै अलिकति उतैतिर लागिहाल्नुहुन्छ उहाँहरू होइन।
युवाहरू। हजुर,
अनि जस्तै कोही लाग्दैन तर यस्तो यस्तोमा ध्यान दिनुहुन्न उहाँहरू के। खेतीपातीको काम अलिकति बढी मेहनत चाहिन्छ, पसिना बगाउनुपर्छ, फोहोर हुन्छ, त्यसले गर्दाखेरि उहाँहरू त्यति ध्यान दिनुहुन्न। तर गरेपछि हुन्छ, यो कुरो पक्का हो। किनभने
माटोमा कतिको रमाउनुहुन्छ?
अरे माटोमा त म रात दिन रमाउँछु। म हिजो खानासाना खाएर जोत्न गएको हुँ, खाना खाएर ट्र्याक्टरले जोत्न गएको हो, सानो चम्फा जो छ नि त्यसले जोत्न गएको आफै।
हजुर,
जो पढेलेखेका जो छौँ नि त्यसलाई यो पेसालाई अलिकति हेला गर्छौँ नि, त्यो हेला गर्न छोडौँ होइन, यसमा लागौँ। सबैजना लागेपछि अझ जो हाम्रो बाबुबाजे अर्थात् दाजुहरू हुनुहुन्छ नि, जो गर्न चाहनुहुन्न नि, उहाँहरूलाई पनि एउटा रहर जाग्छ। हामी जस्ताले गऱ्यो भने झन् उहाँहरूले गर्न चाहनुहुन्छ कि, किनभने उहाँको सोच के भइहाल्छ भने ए त्यत्रो पढेलेखेको मान्छे छ, त्यत्रो कमाउने मान्छे छ होइन, तर पनि यस्तो काम त्यस्तो खालको जुन मानसिकता छ नि, साँगुरो सोच हो, त्यसलाई हामीले चिर्न सक्छौँ यदि लाग्यो भने।
हलो किन जोत्नु पर्यो होइन? साँगुरो सोच हो, यसलाई चिर्न चाहनुहुन्छ।
म दर्शकहरूलाई यही भन्न चाहन्छु।
हस्,
त्यो मलाई मास्टर भन्छन् होइन, नेपालगञ्ज पनि बस्छ, यहाँ पुरै उसैले काम गरे हुन्छ, खेतीपाती उसैको हुन्छ, तरकारी उसैको ठिक हुन्छ, सबै चिज उसैले गरे हुन्छ, हामी यहाँ बसे बसै हुन्छ।
किन यो तपाईँले गर्न हुने अनि हो
किन यसको रिजन भनेको टाइम नदिनु के, समय जुन फुर्सदमा बस्छन् नि मान्छेहरू फेसबुक चलाएर, म त्यति मोबाइल हेर्दैन के, बहुत कम युज गर्छु मोबाइल।
तास हेर्ने
आलु रोपेर आएको अहिले बेचिरहेको छु, लगभग 2500 गइसक्यो आज मात्रै।
आज नै एक दिनमै 2500 सकेपछि
लगभग यो बेच्न लागेको 5-6 दिन मात्रै भएको छ, धेरै दिन भएको छ।
दर्शकहरूलाई के भन्नुहुन्छ त नि?
ल बाँकी भएका दर्शकहरूलाई मैले यही मात्रै भन्न चाहन्छु कि तपाईँहरू फुर्सदको बेलालाई सदुपयोग गर्नुहोस् होइन, विकल्प खोज्नुहोस् है। विकल्प हाम्रो यो गाउँघरको विकल्प एउटा भनेको कृषि हो, किनभने हाम्रो एउटा परम्परागत पेसा पनि हो, यसलाई हामी छोड्न पनि सक्दैनौँ। यसलाई हामीले सकेसम्म सबैजनाले व्यवस्थित गरेर लाग्न सकेपछि राम्रो हुन्छ। यसैबाट घर परिवार पनि चलाउन मिल्छ मजाले। र